नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको एउटा होटल अपार्टमेन्ट कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, के के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, डिमान्डमा जानको लागि के के रिक्वायरमेन्ट छ, सेलरी कति छ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण डिटेल यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कुवेतमा महिला र पुरुषहरूलाई रोजगार, त्यस्तै कम्पनीको नाम तल लेखेछ वहाज वेलवर्ड होटल अपार्टमेन्ट कुवेत लेखेछ र अप्रुभल मिति लेखेछ, पूर्व स्वीकृति मिति 2082 साल 4 महिना 3 गतेमा हिजो चाहिँ यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। यसको जुन डिमान्डको जुन लट नम्बर छ त्यो रहेछ 329537 329537, यो डिमान्डको लट नम्बर छ। र कामदारको पदमा लेखेछ 1 नम्बरमा एकाउन्टेन्टको लागि 2 जना पुरुष 1 जना महिलाको माग छ। सेलरी 200 केडी हुन्छ, नेपाली करेन्सीमा 91,582 रुपियाँ। 2 नम्बरमा लेखेछ एयर कन्डिसन टेक्निसियनको लागि 2 जना पुरुषको माग छ, यसको सेलरी 130 केडी हुन्छ। 3 नम्बरमा लेखेछ अरबिक चिफको लागि 2 जनाको माग छ, सेलरी 250 केडी हुन्छ, नेपाली करेन्सीमा 1,14,477 रुपियाँ। त्यस्तै 4 नम्बरमा लेखेछ बार्बर्सको लागि 2 जनाको माग छ, सेलरी 150 केडी छ। त्यस्तै 5 नम्बरमा ब्रिस्टाको माग छ, ब्रिस्टा 2 जना चाहियो, सेलरी 150 केडी हुन्छ। त्यस्तै यहाँ चाहिँ 6 नम्बरमा लेखेछ बेलम्यानको लागि 2 जनाको माग छ, सेलरी चाहिँ 100 केडी हुन्छ। यहाँ चाहिँ साथीहरू जुन एकाउन्टेन्टमा छ त्यसमा 1 जना महिला पनि चाहियो, त्यस्तै ब्रिस्टाको लागि पनि 2 जना महिला चाहियो, यतापट्टि महिला र यतापट्टि पुरुषको माग लेखेछ। त्यस्तै 7 नम्बरमा लेखेछ कार्पेन्टर वुडको लागि 2 जना पुरुषको माग छ, सेलरी 120 केडी छ। त्यस्तै 8 नम्बरमा लेखेछ कार्पेन्टर डोरको लागि 2 जनाको माग छ, सेलरी 120 केडी छ। त्यस्तै यहाँ चाहिँ लेखेछ 9 नम्बरमा सर्मिक टाइल वर्करको लागि 2 जनाको माग छ, यसको सेलरी 110 केडी छ। त्यस्तै यहाँ चाहिँ 10 नम्बरमा लेखेछ कमिस 1 क्याटेगोरीको 1 जना पुरुषको माग छ, सेलरी 200 केडी छ, नेपाली करेन्सीमा 91,582 रुपियाँ। त्यस्तै नम्बर 11मा लेखेछ डेकोरेसन वर्कर हेल्परको लागि 2 जना पुरुषको माग छ, सेलरी 130 केडी छ। 12 नम्बरमा ड्राइभरको माग छ, दुईजना पुरुषको सेलरी 150 केडी छ। 13 नम्बरमा लेखेछ इलेक्ट्रिसियन चाहियो जेनरल क्याटेगोरीको 2 जना पुरुष, यसको जेनरल क्याटेगोरी इलेक्ट्रिसियनको सेलरी चाहिँ 120 केडी छ। त्यस्तै 14 नम्बरमा लेखेछ फाइनेन्स सुपरभाइजरको लागि एकजनाको माग छ, यसको सेलरी 300 केडी हुन्छ, नेपाली करेन्सीमा 1,37,373 रुपियाँ। 15 नम्बरमा लेखेछ फ्रन्ट अफिसर सुपरभाइजरको लागि 1 जनाको माग छ, यसको पनि सेलरी 300 केडी छ, नेपाली करेन्सीमा 1,37,373 रुपियाँ। 16 नम्बरमा लेखेछ गार्डनरको लागि 1 जना पुरुषको माग छ, सेलरी 120 केडी छ। त्यस्तै 17 नम्बरमा लेखेछ जिप्सन बोर्ड वर्करको लागि 2 जनाको माग छ, यसको सेलरी 130 केडी छ। 19 नम्बरमा सरी 18 नम्बरमा लेखेछ होटल म्यानेजरको लागि 1 जनाको माग छ, सेलरी चाहिँ 600 केडी हुन्छ, नेपाली करेन्सीमा 2,74,000। यो चाहिँ हाइएस्ट सेलरी रहेछ। यहाँ चाहिँ 19 नम्बरमा लेखेछ इन्टरनेसनल चिफको लागि 2 जनाको माग छ, सेलरी 320 केडी छ। त्यस्तै यहाँ चाहिँ 20 नम्बरमा लेखेछ IT एक्सपर्टको लागि 1 जनाको माग छ, यसको सेलरी पनि 200 केडी हुन्छ। 21 नम्बरमा लेखेछ लन्ड्री म्यानको लागि 2 जनाको माग छ, यसको सेलरी 120 केडी हुन्छ। त्यस्तै 22 नम्बरमा लेखेछ माइसेज थेरापिस्टको लागि 2 जना पुरुष र 2 जना महिलाको माग छ, सेलरी 150 केडी छ, नेपाली करेन्सीमा 68,686 रुपियाँ। 3 नम्बरमा लेखेछ नाइट अथोराइटरको लागि 2 जनाको माग छ, सेलरी चाहिँ 430 केडी छ। त्यस्तै 24 नम्बरमा लेखेछ अपरेसन म्यानेजरको लागि 1 जनाको माग छ, यसको सेलरी 500 केडी छ। यहाँ चाहिँ 25 नम्बरमा लेखेछ पेन्टरको लागि 1 जनाको माग छ, सेलरी 110 केडी छ। 26 नम्बरमा लेखेछ प्लम्बरको लागि 2 जनाको माग छ, सेलरी 110 केडी छ।
त्यस्तै 27 नम्बरमा लेखेछ पर्चेजिङ सुपरभाइजरको लागि एकजनाको माग छ, सेलरी 250 केडी छ। 28 नम्बरमा लेखेछ क्वालिटी सुपरभाइजरको लागि एकजनाको माग छ, सेलरी 300 केडी छ। त्यस्तै 29 नम्बरमा लेखेछ रिसेप्सनको लागि दुईजना महिला दुईजना पुरुषको माग छ, सेलरी 150 केडी छ। त्यस्तै यहाँ चाहिँ 30 नम्बरमा लेखेछ रिजर्भेसन एजेन्टको लागि एकजनाको माग छ, सेलरी 150। त्यस्तै 31 नम्बरमा लेखेछ रेस्टुरेन्ट सुपरभाइजरको लागि एकजनाको माग छ, सेलरी 250 केडी छ। 32मा लेखेछ रुम अटेन्डेन्सको लागि दुईजना पुरुष दुईजना महिलाको माग छ, सेलरी 110 केडी छ। 33 नम्बरमा लेखेछ सेल्स मार्केटिङको लागि एकजना पुरुषको माग छ, सेलरी 135 केडी छ, नेपाली करेन्सीमा 61,818 रुपियाँ। 34 नम्बरमा लेखेछ सेक्रेटरी गार्डको लागि दुईजनाको माग छ, सेलरी 125 केडी छ। त्यस्तै 35 नम्बरमा लेखेछ स्टे वार्डको लागि दुईजना पुरुषको माग छ, सेलरी 110 केडी छ। 36 नम्बरमा लेखेछ सुपरभाइजरको लागि एकजनाको माग छ, सेलरी 350 केडी छ। त्यस्तै यहाँ चाहिँ वेटरको लागि दुईजनाको माग छ, सेलरी 115 केडी छ। र 38 नम्बरमा लेखेछ वेट्रेसको लागि 3जना महिलाको माग छ, यसको सेलरी 115 केडी छ। त्यस्तै लास्ट नम्बरमा 39 नम्बरमा लेखेछ वाल पेन्टरको लागि दुईजनाको माग छ, सेलरी 110 केडी छ, नेपाली करेन्सीमा 50,370 रुपियाँ। यो सबै चाहिँ बेसिक सेलरी छ। यो जुन डिमान्ड छ त्यो चाहिँ हाइएस्ट सेलरी डिमान्ड रहेछ। तपाईँहरू कुवेत अप्लाई गर्न चाहनुहुन्छ र तपाईँहरूलाई यो 30-32वटा काममध्ये कुनै काम थाहा छ, तपाईँहरू यसमा अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता कहिले हो सम्पूर्ण डिटेल म दिन्छु यो भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोस्। यसमा चाहिँ खाना बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। म डाइरेक्टै स्क्रोल तल गर्छु मेन पावरको डिटेल दिनको लागि। यसै पेपरमा तपाईँहरू तल हेर्नुहोस्, यसै पेपरमा एउटा अर्को डिमान्ड पनि देखिरहेछ। कामदारको पद रिसेप्सनको लागि 6जना महिलाको माग छ, सेलरी 150 केडी लेखेछ, 68,666 रुपियाँ। र त्योभन्दा तल नोटमा केही कुरा लेखेछ। यसै कम्पनीको लागि chief grill, bakery, pastry man हैन, executive chief, house keeping supervisor, केसियरहरूको माग भएकोले निशुल्क परामर्शको लागि लिनुहोला, त्यो कुरा यसमा लेखेछ। यो डिमान्डको कहिले अन्तर्वार्ता छ त्यो चाहिँ तल लेखेछ। अन्तर्वार्ता 2082 साल भादोको 29, 30, 31 र असोज महिनाको 1, 2, 3, 4, 5 गते, त्यस्तै 14, 15, 16, 17, 18, 19, 20, 21 सेप्टेम्बर 2025सम्म यो डिमान्डको इन्टरभ्यू हुन्छ। यस प्रणालीको कार्यालय 3 कुने काठमाडौँमा हुन्छ। अब जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ वैभव ओभरसिज प्राइभेट लिमिटेड र यो मेन पावरको जति कन्ट्याक्ट डिटेल छ सबै चाहिँ पेपरमा सो भइरहेछ।